दर्शकवृन्द नमस्ते अनि स्वागत गर्न चाहन्छु मामा अनलाइन टिभीको पर्दामा। आज एउटा एक्सक्लुसिभ भिडियो हेर्दै हुनुहुन्छ। हामी यति बेला गाउँ बेसी रेकर्डिङ स्टुडियोमा छौँ। यो गाउँ बेसी रेकर्डिङ स्टुडियो सामाकोशी नजिकै, रेडन नजिकै छ। आज यहाँ एउटा अत्यन्त मिठो र लोकलयमा आधारित हाम्रो समाजलाई चित्रण गरिएको मिठो एउटा गीत सम्झना जुनी भरिलाई गीतको रेकर्डिङ कार्य भइरहेको छ। यहाँ रेकर्डिङको लागि गायक गायिका आउनु भएको छ। गायक सङ्गम थापा र गायिका गङ्गा ठकुरी हुनुहुन्छ स्टुडियोमा। हामी स्टुडियोमा यो गीत रेकर्डिङ भइरहेको ठाउँमा यति बेला छायाङ्कन गरिरहेका छौँ दर्शकहरू। र यो गीत कसरी बनेको छ, कसले सिर्जना गरेको हो र यो गीतको सङ्गीतकार को हो र यो गीतलाई सम्पादन म्युजिक सम्पादन कसले, यो गीतलाई म्युजिक एरेन्जमेन्ट कसले गर्नुभयो, हामी गाउँ बेसी रेकर्डिङ स्टुडियोमा रहेका भइरहेको छ त्यही टिमसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम हामी रेकर्डिङ स्टुडियोभित्र रेकर्डिस्टलाई सोध्दैछौँ, रेकर्डिस्ट यो गीत कस्तो छ, के छ भनेर हामी रेकर्डिस्टसँग जोडिन चाहन्छौँ।
विषयमा सोध्न चाहन्छु। सर नमस्ते, महावज अनलाइन टिभीमा स्वागत छ।
नमस्ते सम्पूर्ण यो अनलाइन टिभीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
यो एउटा गीत छ नि सर, जुन अहिले हाम्रो यो पृष्ठभूमि बजिरहेको छ होइन, जुन गीतको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर
जुन यो गीत छ यसपालि के अरे झ्याइपास होइन, झ्याइपारौँ यसपालि गीत भर्खर मात्र यतिखेर यो तपाईँकै स्टुडियोमा रेकर्डिङ भइरहेको छ होइन,
झ्याइपारौँ यसपालि।
हजुर।
तपाईँ यसको रेकर्डिस्ट, यो गीत कस्तो हो, कस्तो खालको छ, समग्र गीतलाई मूल्याङ्कन गर्नुपर्दाखेरि तपाईँले त यही काम नै गर्नुहुन्छ होइन, तैपनि यो गीत कस्तो छ भनेर अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न।
गीत चाहिँ साह्रै राम्रो बनेको छ, नाच्न पनि मिल्ने, सुन्दा पनि एकदम राम्रो खालको गीत बनेको छ। अहिले काठे क्षेत्रमा एकै नाचका गीत चल्ने क्रममा यो गीत चाहिँ अहिले फरक धारको बनेको जस्तो लाग्छ मलाई चाहिँ। काठे गीत त धेरै गरियो, रेकर्डिङमा पनि धेरै गरियो, मिक्सिङमा पनि धेरै गरियो, तर आज यो गीत सुन्दा चाहिँ अलि फरक खालको आनन्द आइरहेछ भनौँ न। एकदम मिठो बनेको छ गीत चाहिँ।
गीत समग्रमा मैले पनि सुने, हामीले पनि सुन्यौँ होइन, जुन गीतमा मौलिकपन छ, शब्दहरू त्यस्तै छन्, टिपिकल छन् होइन।
हजुर
गीत सङ्गीतमा आजभोलि अलिकति केही शब्द छनौटको क्रममा होइन अलिकति फरक गीतहरू आउने गरेका छन्। यो गीत चाहिँ तपाईँले सुन्नुभयो भने शब्दहरू पनि मिठा छन् होइन, टिपिकल छन्।
हजुर हजुर हजुर।
कस्तो लाग्यो शब्द चयन चाहिँ?
एकदम राम्रो गर्नुभएको छ। शब्द आफै कोर्नु भएको छ, आफै सङ्गीत, शब्द सङ्गीत आफै गरेर आफै गाउँदाखेरि सायद उहाँलाई एकदम राम्रो फिल दिएर गाउन सक्नु भएको छ एकदम होइन, गीतलाई न्याय दिनुभएको छ। गीत चाहिँ समग्रमा एकदम मिठो बनेको छ गीत चाहिँ।
छ नि, जुन सङ्गम थापाले योभन्दा अगाडि एउटा गीत गर्नुभएको थियो नि झ्याइँ पारौँ, त्यो पनि हजुरले नै रेकर्डिङ गर्नुभएको है?
हजुर हजुर, त्यो पनि मैले नै गरेको थिएँ।
त्यो गीत पनि मार्केटमा आउने क्रममा छ। सङ्गम थापाको जुन त्यो गीत झ्याइँ पारौँ, त्यसको विषयमा पनि अलिकति बताइदिनु, त्यो गीत कस्तो छ समग्रमा?
त्यो गीत पनि एकदमै राम्रो छ। त्यो दुईवटा गीतमा चाहिँ डिफ्रेन्स छ भनौँ न, फरक फरक छ अलि होइन। एउटै व्यक्तिले सिर्जना गरे पनि त्यो दुईवटा गीतमै कति भिन्नता, धेरै भिन्नता छ होइन। दुईवटै गीत एकदमै उत्कृष्ट बनेको छ। सायद मलाई लाग्छ जहाँसम्म दर्शक श्रोताहरूले ती दुईवटै गीतलाई मन पराउनु हुनेछ र फरक फरक स्वादमा सुन्न पनि पाउनुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ। एकदम सुन्ने दर्शक श्रोताहरूलाई पनि एकदम राम्रो हुने थियो होइन। एकदम टेस्ट फरक फरक पाउनुहुन्छ सबैले। त्यही कारणले गर्दा कस्तो भने गीत सङ्गीत गर्दाखेरि एकदम एउटै खालको गीत गर्नुभन्दा फरक फरक खालका गीत गर्दा राम्रो हुन्छ र एकदम चौतर्फी रूपमा गीत सङ्गीतलाई लिन सकिन्थ्यो भन्ने चाहिँ मेरो आशा हो। यो गीत सुनेपछि पक्कै पनि यी दुईवटा गीत सुनेपछि सङ्गम थापालाई मानिसहरूले चिन्नुहुनेछ, गीत सङ्गीतको बारेमा यस्तो राम्रो व्यक्ति पनि हुनुहुँदो रहेछ है भन्ने चाहिँ मान्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् सर, आफ्नो अनुभव बताइदिनु भयो, धन्यवाद सर।
धन्यवाद सबैलाई।
दर्शकहरू, रेकर्डिस्टको कुरा सुनिहाल्नुभयो यो गीत र अब हामी यो गीतको गायक, यो गीतको सर्जक, सङ्गीतकार सङ्गम थापा उहाँसँग हामी जोडिन चाहन्छौँ। अहिलेलाई भने हामी सङ्गम थापासँग जोडिँदैछौँ, उहाँको विचारहरू सुन्न सक्नुहुनेछ। अहिले हामीले सुनिरहेको गीत, जुन गीतको गायकसँग हामीले छुट्टै भेट गरेका थियौँ। उहाँसँग हामी केही कुराहरू सोध्नेछौँ जुन गीतको विषयमा, झ्याइपारौँ गीत र झ्याइपारौँ गीत अनि त्यसपछि हालसाल यहाँ यो गामबेसी रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भइरहेको गीत सम्झना जुनी भरिलाई, यो गीत कसरी उहाँले सिर्जना गर्नुभयो, यो गीतमा गीत कस्तो छ, त्यो गीतको विषयमा अलिकति हामी उहाँसँग कुराकानी गर्नेछौँ, सोध्नेछौँ उहाँलाई यो गीत कसरी लेख्नुभयो, कसरी सिर्जना गर्नुभयो भनेर उहाँसँग हामी जोडिन चाहन्छौँ। सर नमस्ते।
नमस्ते। सम्पूर्ण मामा भान्जा अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको तमाम तमाम दर्शक श्रोताहरूलाई म सङ्गम थापाको फेरि पनि नमस्ते।
सर छ नि, जुन हामीले यो ब्याकग्राउन्डमा अघि सुनेको गीत, जुन तपाईँले अहिले भर्खर गाउनुभएको यो गीत सम्झना जुनी भरिलाई, यो गीत कसरी सिर्जना गर्ने सोच आयो, यो गीत अलिकति टिपिकल छ, यसको बारेमा अलिकति बताइदिनु न।
यो चाहिँ कस्तो हो भने मेरो चाहिँ सोचाइमा म चाहिँ के बुझ्छु भने म 10-15 वर्ष अगाडिदेखि नै यो म्युजिक फिल्डमा म आबद्ध छु। बिचमा मेरो अलिकति ग्याप भएको हो र अहिलेको समयमा बजारमा धेरै किसिमका गीतहरू आएका छन् होइन। कति गीतहरू चाहिँ बर्खे भेल जस्तो एकचोटि उर्लेर आउने, त्यसपछि फेरि हराउने त्यस्तो प्रविधि छ। मैले चाहिँ के सोचेँ भन्दाखेरि हाम्रो लोकगीत भनेको हाम्रो समाजको ऐना, समाजको दर्पण, हाम्रो परम्परालाई प्रतिनिधित्व गर्ने एउटा सङ्गीत हो लोकगीत भनेको चाहिँ। अहिलेको समयमा चाहिँ टिपिकल गीतहरू नआएर सबै फुलबुट्टा भर्ने, यो डिजिटल प्रविधिमा फुलबुट्टा भर्ने, कोठामा बसेर गीत सङ्कलन गर्ने, त्यसपछि मिडियामा गीत हिट बनाउने, आज हिट बनाउने, भोलि पर्सिबाट त्यो गीत हराउँदै जाने सिलसिला मैले देखिरहेको छु। त्यही कुरालाई मध्यनजर गर्दै मैले चाहिँ के सोचेँ भने लोकगीत भनेको समाजको दर्पण हो, यसले समाजको यथार्थतालाई चित्रण गर्नै पर्छ र यसमा एउटा सरल सहज लोकमानसले बुझ्न सक्ने किसिमका शब्दहरू छनौट हुनुपर्छ, लय त्यही किसिमले सिर्जना गर्नुपर्छ भन्ने कुरा सोचेर मैले चाहिँ माया सम्झना जुनीभरिलाई भन्ने गीत, यो गीत तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। यसमा चाहिँ एकदम टिपिकल गाउँले शब्दहरू, गाउँले बोलीचालीको लवज होइन, त्यही किसिमको मेलोडी चाहिँ मैले मिलाएर यो गीत बनाएको छु।
पक्कै पनि गीत मिठो छ, राम्रो छ, त्यसका शब्दहरू होइन, एउटा गाउँको तपाईँले भनिहाल्नुभयो, एउटा गाउँले दर्पण, एउटा समाजको दर्पण भन्नुभयो। यो गीत अहिलेको यो बजारमा जुन अहिले तपाईँले भनि पनि हाल्नुभयो, बर्खे भेल जस्ता गीतहरू आएका छन्, आज निस्किने एक दुई हप्तामा त्यो गीत हराउने गीतहरू छन्। यो गीतसँग यो गीतले कसरी कस्तो खालको यसले प्रतिक्रिया देला, दर्शकहरूले कस्तो खालको रुचि राख्लान् जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ सबै कुराहरू चाहिँ म दर्शकलाई नै जिम्मा दिन्छु होइन। मैले एउटा सृजना गरेको हुँ, राम्रो गर्ने प्रयास गरेको छु। दर्शकहरूले कति मन पराउनुहुन्छ, सङ्गम थापाको गीतलाई कति ठाउँ दिनुहुन्छ, यो चाहिँ तमाम श्रोताहरूकै हातमा छ। म उहाँहरूबाट आशावादी चाहिँ छु, उहाँहरूले यो सिर्जना मन पराउनुहुन्छ भनेर। मेरो ठाउँबाट चाहिँ म पोजिटिभ नै छु। यो गीत दर्शकहरूले मन पराउनुहुन्छ, यो अरू गीतभन्दा टोटलै फरक भनेर म भन्दिनँ, तर अरूले भन्दा अलिक फरक ढङ्गले तपाईँको शब्द छनौट, त्यसपछि मेलोडी होइन, अब चाहिँ सङ्गीत एरेन्जमेन्ट सबै कुराहरू चाहिँ अलिकति फरक गर्ने कोसिस गरेको छु मैले। र गीत गाउने शैली पनि अलिकति फरकै तरिकाले मैले गाएको छु होइन। मेरो गायिका गङ्गा ठकुरीलाई पनि मैले त्यही तरिकाले गाउन लगाएको छु। अलिकति फरक छ, मन छुनेछ। अब कति मन पराउनुहुन्छ, यो गीतले सफलता पाउँछ पाउँदैन चाहिँ यो दर्शकको हातमा छ। मेरो ठाउँबाट चाहिँ मैले 100% दिने कोसिस चाहिँ गरेको छु।
पक्कै पनि गीत मिठो छ, हामीले पनि यो गीत सुन्यौँ होइन, हेऱ्यौँ, यो गीतका शब्दहरू, यो गीतको ले दिन खोजेको भावनाहरू हामीले बुझिसकेका छौँ, आम दर्शकले पनि बुझ्नेछौँ। अन्तमा मामा भान्जा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकलाई सङ्गम थापाले यो मात्रै होइन, यो गामबेसी डिजिटल रेकर्डिङ स्टुडियो योभन्दा पहिला पनि झ्याइपारौँ एउटा गीत छ नि, त्यो पनि अहिले मार्केटमा आइसकेको छैन, त्यो गीतको विषयमा नै अलिकति भन्नुहोस् न दर्शकहरूलाई।
हजुर, दर्शकहरूलाई थाहा नै छ, जहिले पनि म फरक फरक टपिक्समा गीत लेख्न रुचाउँछु र मैले कम्पोज गरेको मेलोडीहरू पनि म सकेसम्म फरक बनाउने कोसिस गर्छु। यो पछिल्लो समय मैले त्यो झ्याइपारौँ भन्दा अगाडि फेसबुक भन्ने गीत निकालेको थिएँ, दर्शकहरूले सुन्नुभएको छ कतिपय दर्शकहरूले। त्यो गीत पनि नितान्त फरक थियो। त्यो गीतको शब्द छनौट, सङ्गीत होइन, त्यो पनि फरक थियो। त्यसपछि मैले झ्याइपारौँ यसपालि त्यो गीत पनि यो अहिले सम्झना जुनीभरिलाई भन्दाखेरि मेलोडीको टोन, त्यसपछि शब्द छनौट, त्यो गीतमा त अझै मैले अब कोरस मेरो साथी श्याम ठकुरीसँग मिलेर गरेको हो, हामी दुवैजना मिलेर गरेका हौँ त्यो गीत। सबै कुरामा उहाँको पनि then छ। त्यो गीतमा मैले कोरस राखेर बजारमा आइरहेको चाहिँ अरू काठे गीतहरूभन्दा अझै फरक बनाउने कोसिस गरेको छु मैले।
सम्झना जुनी भरिलाई भन्ने गीत। र त्योभन्दा पनि अझै सरल र सहज एकदम सिम्पल गीत चाहिँ सम्झना जुनी भरिलाई भन्ने हो। सम्झना जुनी भरिलाई भन्दा अलिकति चाहिँ रोमान्टिक खालको गीत चाहिँ झ्याइपारम यसपालि हो।
अन्तमा एउटा छोटो मिठो क्वेसन सोध्छु सर, जुन एउटा छ नि गीत सङ्गीतको क्षेत्र त हुन्न होइन, स्पेसल्ली तपाईँ एक दशक अगाडि पनि गीत सङ्गीतमा आबद्ध हुनुहुन्थ्यो, त्यतिखेर पनि मिठा मिठा तपाईँको गीतहरू हामीले नसुनेका होइनौँ, दर्शकले नसुनेका होइनौँ। धेरै समयपछि तपाईँले फेरि गीत सङ्गीतलाई कन्टिन्यू गर्नुभएको छ। काँठ क्षेत्र अलिकति एउटा साङ्गीतिक क्षेत्रमा अलिकति कता कता काँठ क्षेत्रलाई पछि पारिएको जस्तो, काँठ क्षेत्रको अलिकति काँठ क्षेत्रमा बज्ने गीतहरूको विकास अलि नभएको जस्तो दर्शकहरूले त्यो खालको गुनासो पनि कतै कतै गरेको सुन्छु म। तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो हो भन्दा मेरो सोचाइमा चाहिँ यो काँठ क्षेत्र, यो पूर्वेली, यो पश्चिमेली आदि इत्यादि यो छुट्याउनु पर्ने विषय होइन। सङ्गीतको कुनै सीमा नै हुँदैन, एउटा सागर हो सङ्गीत होइन, जता पनि फैलिन सक्छ। तैपनि यद्यपि काँठे गीत भनेर छुट्याइन्छ, यो चाहिँ हाम्रो राजधानी वरिपरि यतातिरको भाषा लवजसँग मेल खाने गीत हो, त्यही भएर काँठे भनेर छुट्याइएको हो। र यसको विकास नहुनुको चाहिँ खोज अनुसन्धान होइन, हाम्रो यो क्षेत्रमा लाग्ने अब मभन्दा सिनियर सिनियर आदरणीय दाईहरू, त्यसपछि गएर मभन्दा पछिका पुस्ताहरू अलिकति विचार नगरिकन, अघि नै मैले तपाईँलाई भने गीत सङ्गीतलाई फुलबुट्टा भर्ने, एकछिन बजारमा चाहिँ उराल्ने गीत हिट हुने, म यो चर्चित कलाकार हुँ भन्ने ट्याग भिरेर हिँड्ने, त्यही प्रविधि नै हो जस्तो लाग्छ। हामीले हाम्रै परिवेश, हाम्रै लोक संस्कृति यसलाई जगेर्ना, आज गीत हिट बनाउने मात्र होइन, यो सङ्गीतलाई हामीले जगेर्ना पनि गर्नुपर्छ, बचाइराख्नुपर्छ र हाम्रो भावी पुस्तालाई सुम्पिनुपर्छ भन्ने त्यो कन्सेप्ट बनाएर हामीले गीतहरू सिर्जना गऱ्यौँ भने हाम्रो गीतहरूले पनि स्थान पाउँछ। समय थियो हिजो, हामी भन्न सक्छौँ काँठे गीतहरू तपाईँको नेपाल अधिराज्यभरि चलेका छन्, ती गीतका पनि अजम्बरी गीतहरू पनि छन् हाम्रो क्षेत्रमा। अब सङ्गीतको यही काँठे सङ्गीतको बेसलाई लिएर गएर तपाईँको फिल्मको आधुनिक कति गीतहरूले प्रतिनिधित्व गरिरहेछ। हाम्रो काँठे गीत चाहिँ मर्छ भन्ने होइन। मैले तपाईँलाई त्यही भने, शिक्षाको कमी, म पनि त्यस्तो चर्चित कलाकार, मैले एकदम धेरै ज्ञान भएको त होइन, तर मैले मभन्दा पछि आउने पुस्तालाई केही सन्देश दिनैपर्छ र यो कुरा बोलिरहेको छु। अलिकति खोज अनुसन्धानको कमी, हामी दुःख गर्न नरुचाउने, हामीले अरूको सिको गरिरहेछौँ। एउटा ट्रेन्डको गीत बजारमा चल्छ, त्यही ट्रेन्डको गीत हामी स्टुडियोमा 10वटा गरेर रेकर्ड गरिदिन्छौँ, शब्दलाई त्यहीँबाट तोडमोड गर्छौँ अनि आफू हिट हुने कल्पना गर्छौँ।
एउटा कुरा बिचमा सोधिहालेँ, जस्तो तपाईँको अलिकति काँठ क्षेत्रसँग सम्बन्धित भनौँ न, अलिकति काँठ लोकलयसँग सम्बन्धित गीतका गायकहरू एकअर्कामा अलिकति एकता नभएको जस्तो, एकले अर्कोलाई अलिकति नमान्ने, अलिक पुरानो पुस्तालाई अलिकति नटेर्ने जस्तो टाइपको कुराहरू पनि सुनिन्छ बजारमा होइन? त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो कुरा हो?
त्यो चाहिँ यस्तो हो सर, सबैजना कलाकार त्यस्तै हुँदैनन्, एउटा हातको औँला पनि 5वटा सेम छैन, बराबर छैन होइन। होला कसैमा त्यस्तो प्रविधि होला, कसैले कसैको देखासिखी गर्ने होला। अब प्रभावित त मान्छे हुन्छ, म पनि मभन्दा सिनियरहरूबाट प्रभावित नै भएर नै यो क्षेत्रमा म लागेको हुँ। तर के छ भनेदेखि अलिकति मैले अघि नै तपाईँलाई भने नि, कसरी हुन्छ आफू हिट हुन खोज्ने यो प्रवृत्ति चाहिँ साह्रै नराम्रो हेर्नु, मलाई चित्त नबुझ्ने कुरा चाहिँ यो हो। कसरी हुन्छ म हिट हुने, कसरी मैले ठाउँ पाउँछु, मेरो गीत कसरी बज्छ, अरूको भन्दा अरूको गीतलाई कसरी विस्थापित गर्ने, त्यो किसिमका सोच भएका कलाकारले चाहिँ यो क्षेत्रलाई अलिकति धमिलो बनाएका हुन्। यो क्षेत्रमा म नै थिएँ, म नै रहिरहनुपर्छ, म नै हो सर्वेसर्वा, मभन्दा अरू कोही पनि छैन भन्ने सोच बोक्ने मान्छेहरू पनि छन् यो क्षेत्रमा। यसले चाहिँ यो क्षेत्रलाई अलिकति धमिलो बनाएको हो। हाम्रो सङ्गीत मरेको छैन, काँठे गीत मरेको छैन, अझै पनि राम्रा गीतहरूले ठाउँ पाउँछन् होइन, राम्रा गीतहरू चलेका पनि छन्। अहिले चाहिँ गीत चल्न भन्दा पनि चलाउन चाहिँ कोसिस गर्छन् र हामी बिच नभनौँ, केही कलाकारहरू बिच खिचातानी भएको हुनसक्छ होइन, त्यति साह्रो पनि नभनौँ, त्यस्तो पनि छैन यो फिल्ड।
अब अन्तमा यो विषयवस्तुमा भित्र बसेर धेरै विश्लेषण गर्नुभन्दा पनि आफ्नो तर्फबाट योगदान गर्नुपर्छ, आफूले राम्रो सिर्जना गर्नुपर्छ होइन, त्यो नै हो।
दर्शकले चाहने पनि र मिल्नुपर्छ सबैजना भन्ने सन्देश दिँदै अन्तमा मामा भान्जा अनलाइन टिभी हेर्नुहुने दर्शकलाई, श्रोतालाई के भन्न चाहनुहुन्छ सर?
दर्शकहरूलाई म के भन्छु भने मेरा भगवान रूपी दर्शकहरूलाई योभन्दा 10-15 वर्ष अगाडि तपाईँहरूले सङ्गम थापाको स्वरमा चर्चित गीतहरू सुन्नुभएको थियो, जस्तो झऱ्यो फुल, सम्झी आउनु है, मन साह्रै रोइरहेछ, नानी पाल्पाली आदि इत्यादि धेरै गीतहरू सुन्नुभएको थियो। तपाईँहरूले मलाई माया पनि दिनुभएको थियो। मेरो आफ्नै कारणले बिचमा मेरो अलिकति ग्यापहरू भयो। त्यसपछि मैले फेरि यो क्षेत्रलाई निरन्तरता दिन फेसबुक त्यो गीत पनि सुन्नुभएको छ होइन, मार्ने भए बाले मैले तिमीलाई फेसबुकमा भेटेर मन पराउन थालेँ। त्यसपछि गएर फेरि मैले चाहिँ झ्याइपारौँ यसपालि, सिउँदो खाली नराख काली, तिम्रो मेरो झ्याइपारौँ यसपालि, अहिले सम्झना जुनीभरलाई त्यो गीतहरू मैले लिएर आएको छु। र मेरो कति धेरै गीतहरू मामा भान्जा अनलाइन टेलिभिजनबाट हजुरहरूले सुन्न हेर्न पनि पाउनु भएको छ होइन। योभन्दा पछाडिको दिनहरूमा पनि पाउनुहुनेछ। मामा भान्जा अनलाइन टेलिभिजनलाई हेर्नुहोला, नेपाली संस्कृतिलाई माया गर्नुहोला, नेपाली लोकगीतलाई माया गर्नुहोला। हामी कलाकार तपाईँहरूकै माया सरसल्लाह सुझावबाट बाँचेका हुन्छौँ, हामीलाई पनि सरसल्लाह सुझाव दिनुहोला। र अन्तमा यदि मामा भान्जा अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। हस् भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
यो मिठो उहाँले यो गीतको विषयमा भनिसक्नु भएको छ आदरणीय दर्शकवृन्दहरू, र यो गीत उहाँले भनिहाल्नुभयो। उहाँले भने जस्तै उहाँले काँड क्षेत्रका को विकासको विषयमा, काँड क्षेत्रको गायकहरूको अलिकति कमी कमजोरको विषयमा पनि थोरै उहाँले केही त्रुटिहरू पनि भनिदिनु भयो। र हामी यो गीतको गायिका गङ्गा ठकुरीसँग जोडिन चाहन्छौँ, आउनुहोस् उहाँसँग जोडिन।
नमस्ते सिस्टर।
नमस्कार सर।
अनि छ नि दुईटा गीतको विषय हामीले सङ्गम सरसँग सोध्यौँ, उहाँसँग बुझ्यौँ होइन।
हजुर
हजुरले त यो गीत गाउनुभयो होइन, कस्तो लागेको छ यो गीत गाउँदाखेरि, कस्तो अनुभव भएको छ अलिकति बताइदिनुहोस् न हाम्रो यो दर्शकहरूलाई।
हजुर। भन्नुपर्दा सर गीत चाहिँ सबै राम्रै हुन्छ होइन। अब पहिला यहाँभन्दा अगाडि पनि मैले उहाँहरूसँगै, उहाँहरू अग्रज कलाकार हाम्रो आदरणीय दाई सङ्गम थापा सरसँग सहकार्य गर्दै मैले एउटा झ्याइँ पारौँ गीत गाएँ उहाँहरूसँगै साथमा। त्यस पछाडि त्यो गीत पनि राम्रो छ, यो पनि त्योभन्दा बिल्कुलै फरक खालको छ यो गीत चाहिँ। यो गीत चाहिँ एकदमै कस्तो कस्तो के कस्तो राम्रो छ के, एकदमै सुनिरहन लाग्ने जस्तो, शब्द लय शब्द पनि त्यस्तै खालको छ। एकदम मेहनत गरेरै गाएको छौँ हामीले पनि। अब आशा छ राम्रो हुन्छ भन्ने।
पक्कै पनि यो गीत हामीले पनि सुनिरहेको छौँ, यतिखेर मैले पनि सुनिरहेको छु। योभन्दा अगाडि हाम्रो सङ्गम सरको जुन झ्याइपारौँ गीत त्यो पनि सुने मैले, त्यो पनि अत्यन्त मिठो छ। तर यो गीत चाहिँ वास्तवमै अलिकति कस्तो क्याची टाइपको छ, मेलोडी मिठो छ होइन। एउटा गाउँले परिवेशको एउटा टपक्क उहाँले अघि भनिसक्नुभयो सामाजिक चित्रणलाई चपक्क टेपेको गीत होइन। तपाईँले गाउनु भएको छ, तपाईँको आवाज पनि मिठो छ, धेरै गीत गाइसक्नुभयो होइन।
हजुर सर। हजुर
यो यतिखेर यो गीत गाइरहँदाखेरि आफूले यो गीतलाई न्याय दिएर गाएको छु जस्तो अनुभव तपाईँलाई भएको छ नि होइन?
हजुर सर, अब सकेसम्म मैले प्रयास गरेको छु। अब राम्रो नराम्रो दर्शक श्रोताले सुनेपछि उहाँहरूले पक्कै पनि भन्नुहुनेछ भन्ने चाहिँ मेरो धारणा हो। अब मैले चाहिँ राम्रैसँग गाइरहेको छु। अब आफूले आफ्नो लगाव चाहिँ छोडेको छैन, मैले आफ्नो फिलिङ्समा एकदमै डुबेर गाइरहेको छु जस्तो मलाई फिलिङ्स भइरहेछ।
पक्कै पनि धेरै गीतहरू गाइन्छ होइन, सबै गीतमा त्यत्तिकै मेहनत हुन्छ, तर मेहनत गरिसकेपछि जस्तो हुन्छ नि आफूले गाएको गीत यो चाहिँ मलाई हो मनमा साह्रै छोयो, साह्रै मिठो लाग्यो, मैले गाएको गीत यो चाहिँ चलिदिन्छ होला, यो चाहिँ चल्छ होला जस्तो अनुभव हुन्छ नि, त्यो अनुभव यो गीतले तपाईँलाई गरेकै गरेन?
अनुभव त छ सर, यो त एकदमै राम्रो हुन्छ भन्ने चाहिँ आशा छ मलाई चाहिँ। यो उत्कृष्ट बनेको छ जस्तो लाग्छ मलाई।
हामी अन्तमा एउटा क्वेसन सोध्छौँ होइन, मामा भान्जा अनलाइन टिभी हेर्नुहुने दर्शकहरूलाई होइन, यो दुईटा गीतको विषयमा हामीले भनिसक्यौँ, दुईटा गीत हामीले सुनाइसकेका पनि छौँ होइन। आम दर्शकहरूले तपाईँलाई पक्कै पनि मन पराउने हुनेछ र अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण मामा भान्जा अनलाइन टिभीमा हेर्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई धन्यवाद दिन चाहन्छु। र भर्खर नयाँ नयाँ भन्नुपर्छ, म 2 वर्ष जति भयो साङ्गीतिक क्षेत्रमा पाइला चालेको छु। अब कस्तो हुन्छ त्यो त थाहा छैन, तर दर्शक श्रोता हजुरहरूले नै माया गरिदिनुहुन्छ भन्ने आशा लागिरहेको छ। यहाँभन्दा अगाडि पनि पोहोर मैले एउटा मेरो आत्मीय साथी सुनिल श्रेष्ठको धोका दियो किन गीत गाएको छु, एउटा सेन्टिमेन्टल गीत।
त्यस पछाडि झ्याइपारौँ भन्ने गीत गाएँ। त्यसपछि अहिले यो सम्झना जुनी भरिलाई भन्ने एउटा बेग्लै खालको गीत गाउने अवसर दिनुभएकोमा सङ्गम सरलाई thank you so much भन्न चाहन्छु। र यसै गरी उहाँहरूको अग्रज कलाकारहरूको साथमा सँगै हिँड्ने रहर छ, उहाँहरूको साथ पाइरहँ भन्ने आशा छ। नेपाली लोक दोहोरीलाई माया गरिदिनु होला, सुनिदिनु होला। हजुरहरू बिना हाम्रो यो साङ्गीतिक क्षेत्र अधुरो रहनेछ। हजुरहरूले नै हजुरहरूको सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, हामी अधुरो रहनेछौँ। हजुरहरूको साथ सपोर्ट अनिवार्य छ। त्यसमा सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो मामा भान्जा अनलाइन टिभीलाई सबैले हेरेर सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु नभुल्नु होला भन्न चाहन्छु। नमस्कार।
उहाँको मिठो यो भनाएपछि हामी यो गीत कसले सङ्गीत भर्नुभएको हो, यो गीतको सङ्गीत संयोजक यही गाउँ बेसी रेकर्डिङ स्टुडियोका सञ्चालक, वरिष्ठ गायक पनि सङ्गीतकार पनि तिलक कोहली, उहाँसँग हामी जोडिन चाहन्छौँ। आउनुहोस्, उहाँको विचार हामी सुनौँ।
सर नमस्ते।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, मामा भान्जा युट्युब च्यानल हेरेर बस्नु भएको छ सम्पूर्णलाई मेरो फेरि पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
छ नि गाउँ बेसी रेकर्डिङ स्टुडियोमा यति बेला सङ्गम थापाको एउटा गीत छ नि सर, जुन गीत हामीले सुन्यौँ, हजुरले सङ्गीत गर्नुभएको यो गीत यति बेला यहाँ रेकर्डिङ भइरहेको छ।
हजुर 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 हजुर
यो गीत समग्रमा कस्तो खालको गीत हो एरेन्जर, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर।
यो गीत कस्तो हो, धेरै गीत गरिसक्नु भएको छ।
गीत अब खासमा यो अलि काठ क्षेत्रकै पर्यो। हामी चाहिँ पश्चिमेली भएको कारणले गर्दाखेरि मैले अब सङ्गम सरका थुप्रै गीतहरू गरेँ। अरू गीतहरूमा भन्दा यो गीतमा अलिकति केही फरक भिन्नता पाएको छु मैले, र एरेन्ज गर्दाखेरि पनि यसमा छुट्टै फिलिङ्सले गरेको छु मैले। गीत एकदम राम्रो छ, माया सम्झना जुनीभरिलाई।
पक्कै पनि हामीले पनि गीत सुन्यौँ होइन। अहिलेको यो समग्र गीत सङ्गीत क्षेत्रमा यो गीतले केही न केही गर्ला जस्तो, यो गीतमा केही न केही नयाँ टेस्ट पक्कै पनि छ, जुन गीतलाई मिठो सुन्न लायक हजुरले एरेन्ज गर्नुभएको छ होइन।
हजुर हजुर।
यो गीतको शब्द सङ्गीत यो कस्तो जस्तो लाग्छ समग्र भनौँ न अहिलेको गीत सङ्गीतको क्षेत्रको हिसाबलाई मूल्याङ्कन गर्ने हो भने अलिकति तपाईँले यो सङ्गीत गर्दाको अनुभव बताइदिनु न।
अब गीत चल्ने नचल्ने दर्शकहरूले मन पराउने नपराउने भन्ने कुरा अब दर्शकहरूको हातमा छ। गीत चाहिँ अब समग्र रूपमा काम गरिसकेपछि आफ्नो सिर्जनाहरू र आफूले काम गरेका चिजहरू सबै राम्रै लाग्छ। अब यसमा चाहिँ सङ्गमजी र गङ्गाजीले एकदम राम्रो मिहिनेत गरेर गाउनु भएको छ। अब लय शब्द चाहिँ सङ्गमजीकै हो जस्तो लाग्छ मलाई। मैले म्युजिक एरेन्जिङ गरेको छु र दिपेन्द्र भाइले मिक्सिङ गर्नुभएको छ। अब अडियो तर्फबाट चाहिँ एकदम फुल्ली हामीले जति गर्न सक्ने हो त्यति राम्रो गरिसकेका छौँ। बाँकी चाहिँ भिडियोको कुरा हुन्छ गीत सफल हुनलाई। अब हेरौँ भिडियो कस्तो गर्नुहुन्छ, त्यसपछि चाहिँ बाँकी कुरा त्यही बेलै भनौँला।
हस् त, अन्तमा धेरै धेरै धन्यवाद। मामा भान्जा अनलाइन टिभी हेर्नुभयो। आजको हाम्रो यो भिडियोमा हामीले यो गीतको विषयमा चर्चा गऱ्यौँ। सङ्गम थापा जो नेपाली सङ्गीत क्षेत्रका एकजना हस्ती, उहाँ पुरानो गायक, उहाँको विचारहरू, उहाँको गीतहरूको बारेमा हामीले सुन्यौँ। अन्तमा मामा भान्जा अनलाइन टिभी हेरेर बस्नुभयो। हामी आगामी दिनमा मामा भान्जा अनलाइन टिभीबाट नै यो गीतलाई सम्पादन गरेर बजारमा ल्याउँछौँ। आदरणीय दर्शकवृन्द, तपाईँको माया सद्भाव हामीलाई खाँचो छ। हाम्रो यो टेलिभिजन, अनलाइन टेलिभिजनभित्र धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ, टेलिफिल्महरू छन्, यहाँ विभिन्न लाइभ दोहोरीहरू छन्, सुन्न सक्नुहुन्छ। लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँको अमूल्य सुझाव सल्लाह पनि दिनुहोला भन्दै हामी मामा भान्जा अनलाइन टिभी, म मामा भान्जा अनलाइन टिभीको सञ्चालक पुरुषोत्तम दाहाल आज भने बिदा।